प्रहरी प्रशासनले मलाई घरमा लगेर खान तलासी गर्ने, अहिलेसम्म पनि मलाई चाहिँ के अरे स्वतन्त्रतापूर्वक हिँडुल गर्न नदिने, बाँच्न नदिने,
मेरो निवासमा खानतलासीबाट मलाई दोषी प्रमाणित गर्न असफल भएको अवस्थामा समेत म, मेरा परिवार, मेरा साथीहरूकोले बाध्य भएर बाँच्नु परेको।
दुःख दिने, हैरान पार्ने र कर्मचारीलाई तर्साउने र अनि आफ्नो के अरे चाहिँ चुनाव जित्न सकिन्छ कि भन्ने उनीहरूको मनसाय हो। मैले हुन्छ ल खानतलासी गर्नुहोस् भनेपछि उहाँहरूले सबै किताबहरू पल्टाएर हेर्नुभयो। अनि त्यसपछि चाहिँ मेरा अन्य अफिसियल डकुमेन्टदेखि सबै डकुमेन्टहरू एक एक गरेर पढेर हेर्नुभयो। र खास गरी आज पत्रकार मित्रहरूको बारेमा, पत्रकार साथीहरूको बिचमा हामीले केही कुराहरू सार्वजनिक गर्न हामीले आवश्यक ठान्यौँ। उसले हामीले आज पत्रकार सम्मेलन गरेका छौँ। र म सानो आफ्नो स्कुले कलिलो उमेरदेखि नै वामपन्थी विद्यार्थी आन्दोलनमा सङ्गठित हुँदै नेपालमा भए गरेका राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक, समाज रूपान्तरणका आन्दोलनहरूमा महत्त्वपूर्ण भूमिकासहित आफ्नो ठाउँबाट परिवर्तनका निम्ति योगदानहरू गर्दै आएको परिस्थितिमा म पछिल्लो समय केयुकेएलमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा कर्मचारीको रूपमा म क्रियाशील रहेँ र नेपालको वामपन्थी आन्दोलनमा हरेक जनसङ्घर्षहरू, जनआन्दोलनहरू सबै सकारात्मक परिवर्तनका निम्ति भएका आन्दोलनहरूमा आफ्नो ठाउँबाट एउटा सचेत नेपाली नागरिकका हिसाबले मैले भूमिका निर्वाह गर्दै आएको कुरा चाहिँ घाम जस्तै छर्लङ्ग छ, त्यो सत्य कुरा हो। र पछिल्लो चरणमा म कर्मचारी भइसकेपछि जब नेकपा माओवादीभित्र, तत्कालीन नेकपा ए माओवादीभित्र विघटन, विभाजन र पुनर्गठनको प्रक्रिया अगाडि बढ्यो, हाम्रो सामु जुन ढङ्गले विभाजन, विघटन र पुनर्गठनको पेचिलो अवस्था, बाध्यात्मक परिस्थिति, वस्तुगत अवस्था र आत्मगत अवस्था जबरजस्त ढङ्गले जसरी अगाडि बढ्यो, त्यसपछि म नेकपाको कर्मचारी महासङ्घमा रहेर मैले कर्मचारी महासङ्घको महासचिव र कर्मचारी महासङ्घको अध्यक्षको रूपमा 2074 साल पुस महिनासम्म म क्रियाशील थिएँ। त्यो विभाजन र विघटन हुँदै गर्दाखेरि म तत्कालीन नेकपा ड्यास माओवादी र पछि नेपाल कम्युनिस्ट पार्टी, जुन राज्यले प्रतिबन्धित गरेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कर्मचारी महासङ्घमा रहेर मैले काम गरेँ। त्यसको म महासचिव र अध्यक्षको रूपमा मैले 2074 साल पुस 7 गते 6 गतेसम्म म क्रियाशील भएँ। 2074 साल पुस 7 गते सम्मेलन भएर म त्योबाट बिदा भएर मैले विप्लव नेतृत्वको प्रतिबन्धित पार्टीको सबै कमिटीहरू, जनवर्गीय सङ्गठनहरू, शुभचिन्तक सङ्गठनहरू सबै के अरे भूमिकाहरू परित्याग गरेर सबै जिम्मेवारीहरूबाट मुक्त भएर र सबै ढङ्गले राजनीतिक, साङ्गठनिक र वैचारिक रूपमा सम्बन्ध विच्छेद गरेर म 2074 साल पुसदेखि स्वतन्त्र एउटा नागरिकको रूपमा म नागरिकको रूपमा रहेँ र केही केलमा म एउटा देशभक्त राष्ट्रसेवक कर्मचारीको रूपमा मैले काम गरिरहेँ। तर 75 सालसम्म आइपुग्दाखेरि 75 साल असारमा त्यहाँका कर्मचारी साथीहरूले तत्कालीन अवस्थामा त्यहाँ क्रियाशील ट्रेड युनियनहरू मात्र आफ्नो व्यक्तिगत स्वार्थमा लाग्ने, कमिसन उठाएर खाने र आफू युनियन खोल्ने, साइनबोर्ड राख्ने र पार्टीको आडमा, सरकारको आडमा ठेकदारहरूलाई धम्क्याउने, व्यवस्थापनलाई धम्क्याउने, लेखा प्रमुख, कार्यालय प्रमुखहरूलाई धम्क्याउने र अनि आफू चाहिँ कमिसन खाने ठाउँमा बसिरहने, आफूले वृद्धि विकास सेवा सुविधाहरू लिइरहने, तर कर्मचारीको पक्षमा चाहिँ वकालत नगर्ने, कर्मचारीको पक्षमा नबोल्ने र व्यवस्थापनका कमजोरीको पक्षमा नबोल्ने वा व्यवस्थापनलाई न त रचनात्मक ढङ्गले सहयोग गर्ने, न त चाहिँ व्यवस्थापनका कमी कमजोरीहरूमाथि खबरदारी गर्ने, त्यो ढङ्गले अगाडि गइसकेपछि त्यहाँका सबै कर्मचारी साथीहरूले अब संस्थाभित्र दलगत ट्रेड युनियन आवश्यक छैन, दलगत ट्रेड युनियनहरू खारेज गर्नुपर्छ, दलगत ट्रेड युनियनहरू रहनु हुँदैन, दलगत ट्रेड युनियनले प्रशासनिक संयन्त्र तहस नहस भयो, दलगत ट्रेड युनियनले गर्दाखेरि वातावरण चाहिँ राम्रो बनेन, काम गर्ने वातावरण बनेन, जनताको पक्षमा छिटो छरितो गुणस्तरीय सेवा प्रवाह गर्ने वातावरण बनेन। त्यसकारण अब हामीले चाहिँ सबै मिलेर संस्थाभित्र नन पोलिटिकल गैर राजनीतिक संस्था विशुद्ध पेसागत युनियन चाहिँ गठन गर्नुपर्छ भन्ने त्यहाँभित्र सबै क्रियाशील र हिजो विभिन्न ट्रेड युनियनभित्र सङ्गठित वा हिजो विभिन्न पार्टीमा चाहिँ भोटहरू हाल्ने अथवा कङ्ग्रेस, एमाले अथवा माओवादीमा विगतमा चुनावको बेला आफ्नो मताधिकार विभिन्न पार्टीमा प्रयोग गर्ने साथीहरू सबै मिलेर विशुद्ध पेसागत युनियन दर्ता गरौँ भन्ने सल्लाह भएपछि मैले पनि ठिकै छ, हिजो चाहिँ समाज रूपान्तरणका निम्ति, राजनीतिक परिवर्तनका निम्ति भूमिका निर्वाह गरे। अब यहाँको केयुकेलमा क्रियाशील कर्मचारीहरूको सेवा सुविधा वृद्धि विकासका निम्ति र कम्पनीको चाहिँ संरचनागत, नीतिगत, प्रशासनिक यी सबै सुधारका निम्ति र केयुकेललाई एउटा आकर्षणको केन्द्र बनाउने, केयुकेल चाहिँ साँच्चीकै जनताको सेवामा समर्पित छ, केयुकेलले साँच्चीकै जनताको सेवा छिटो छरितो प्रवाह गरेको छ भन्ने एउटा सरकारी निकायहरूमा उदाहरण निकाय हामीले बनाउनुपर्छ, केयुकेलबाट अरूले सिक्नुपर्छ भन्ने खालको हामीले बनाउनुपर्छ। जसरी आज लोड सेडिङको अन्त्य गर्दा विद्युत प्राधिकरणका कुलमान घिसिङ त्यहाँको के अरे चाहिँ एमडी जसरी चाहिँ आज एउटा सबैको आशाको केन्द्र बनेको उन्नु भएको छ, त्यसै गरी हामीले पनि केयुकेलभित्रका विकृति विसङ्गतिहरू अन्त्य गर्नुपर्छ र कम्पनीलाई बलियो बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ। त्यो समृद्ध भनेको आर्थिक रूपमा, प्रशासनिक हिसाबले, नीतिगत हिसाबले, हाम्रा साधन स्रोतका हिसाबले, खानेपानी चाहिँ वितरणका सबैका हिसाबले समृद्ध बनाउनुपर्छ र समृद्ध केयुकेल अनि त्यसपछि चाहिँ सन्तुष्ट उपभोक्ता, उपभोक्तालाई प्रशस्त खानेपानी उपलब्ध गराउने त्यो वातावरण निर्माण गर्ने र हाम्रा ग्राहकहरूलाई, हाम्रा उपभोक्ताहरूलाई सन्तुष्ट बनाउने र अनि खुसी कर्मचारी, त्यो भइसकेपछि कर्मचारी सुखी हुन्छन् होइन, कर्मचारी सबै सेवा सुविधा वृद्धि विकास प्राप्त गर्छन् भन्ने मनसायले नै हामीले चाहिँ अनि केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियन दर्ता गरेर हामी अगाडि बढ्यौँ। त्यो अगाडि बढ्दै गर्दाखेरि मैले अघि पनि भने 2074 सालमा मैले सबै राजनीतिक पार्टीहरू छोडेर कुनै पनि राजनीतिक पार्टीसँग मेरो आजका दिनसम्म कुनै राजनीतिक पार्टीसँग मेरो संलग्नता छैन र रहने पनि छैन। त्यस कारणले गर्दाखेरि त्यो भइसकेपछि जब 75 पुस महिनामा के अरे चाहिँ विप्लवले नेतृत्व गरेको नेकपा माथि सरकारले प्रतिबन्ध लगायो, त्यसपछि माघ 75 माघ 15 गते मलाई प्रशासनले चाहिँ अनि त्यसपछि नियन्त्रणमा लिएर के अरे आँखामा कालो पट्टी बाँधेर हतगडी लगाएर काला चस्मा लगाएर अफिस बाहिर, अफिसको कम्पाउन्ड बाहिरबाट नियन्त्रणमा लगाएर के अरे चाहिँ अज्ञात स्थलमा रहेर त्यो चाहिँ अब मेरो सबै मोबाइलहरू सबै चिजहरू थुतेर त्यो ढङ्गले चाहिँ 8 घन्टा बयान लिएर बेलुका मलाई 8:30 बजे त्यसपछि त्यो सोधपुछपछि त्यो केरकारपछि अनि त्यसपछि मेरो संलग्नता नखोलेपछि बेलुका मलाई चाहिँ 8:30 बजे सिंहदरबार प्रहरी चौकीमा लगेर त्यहाँ चाहिँ मेरो आफन्तसँग, मेरो अफिसको साथीसँग जिम्मा लगाएर छोड्ने काम भयो। त्यसपछि हामीले 75 असारमा आएर अघि नै भने मैले हाम्रो युनियन दर्ता र युनियनको गतिविधि सञ्चालन गर्दै गर्दाखेरि र हामीले कर्मचारीको पक्षमा, कम्पनीको पक्षमा सकारात्मक काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो कुरा नपचाउनेहरू अथवा त्यो कुराले डिस्टर्ब हुनेहरूले फेरि होइन के अरे चाहिँ केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियनको अध्यक्ष के अरे चाहिँ प्रतिबन्धित पार्टीसँग आबद्ध छ भनेर झुटा चाहिँ प्रचारहरू गरेर त्यो के अरे त्यो ढङ्गले चाहिँ प्रहरी प्रशासनलाई गलत सूचना दिएर अनि मलाई दुःख दिने र हैरानी दिने बेला बेलामा चाहिँ गरे। हामी युनियन दर्ता गर्दा पनि हामीलाई डिस्टर्ब गरियो, तर कर्मचारीको साथ सहयोगले हामी यहाँसम्म आउँदाखेरि फेरि अस्ति माघ 19 गते मलाई अफिसको के अरे चाहिँ परिसरभित्रै, कार्यालय परिसरभित्रै, केयुकेलको बानेश्वर शाखा कार्यालयको परिसरभित्रैबाट फेरि नियन्त्रणमा लियो र नियन्त्रणमा लिएर चाहिँ तिनकुने प्रहरी चौकीमा लग्यो। त्यसलाई बानेश्वर प्रभाग भनिन्छ के अरे त्यसलाई, त्यहाँ लगेर फेरि प्रहरीकै ध्यानमा मलाई चाहिँ मेरो के अरे वासस्थानमा लगेर चाहिँ मेरो घरमा लगेर मेरो चाहिँ कोठा खानतलासी गर्ने, घर खानतलासी गर्ने। मेरो घरमा एउटा छोरा अनि छोरी थिइन् होइन, कलिलो उमेर, बाल मनोविज्ञान कस्तो हुन्छ पत्रकार मित्रहरूलाई एकचोटि म अनुभूति गर्न अनुरोध गर्न चाहन्छु। साना साना कलिला बच्चाहरू भएको ठाउँमा प्रहरी प्रशासनले मलाई घरमा लगेर खानतलासी गर्ने सबै कुराहरू गर्यो। त्योबाट पनि चाहिँ कुनै तथ्यहरू प्रमाणहरू केही थिएन। म 74 सालदेखि नै मैले परित्याग गरिसकेको थिएँ, त्यसकारण केही हुने कुरा पनि थिएन। नभइसकेपछि फेरि नियमित बेलुका चाहिँ 5:30 बजे एक हप्ताको नियमित तारिकमा भएर चाहिँ बिना कारण नियमित तारिकमा राखेर चाहिँ मलाई रिहाई गरियो माघ 19 गते 5:30 बजे। तर म नियमित तारिक बुझाउन गइराख्दा पनि मैले 20 गते पनि नियमित तारिक बुझाएँ, 21 गते बुझाएँ, 22 गते पनि बुझाइराख्दा फेरि हिजो हाम्रो कार्यालयमा चाहिँ प्रहरी प्रशासन आएर चाहिँ अनावश्यक ढङ्गले चाहिँ गतिविधि, प्रहरी प्रशासन आएर चाहिँ गतिविधि गर्यो र त्यो गतिविधिबाट कर्मचारीहरू भयभीत हुने, त्रसित हुने परिस्थिति बन्यो। त्यसकारण मैले पत्रकार मित्रहरूलाई आज यो पत्रकार सम्मेलन गरेर चाहिँ एउटा जानकारी गराउन खोजेको र अर्को अपिल गर्न खोजेको, जो मान्छे कुनै राजनीतिक पार्टीसँग, दलसँग आबद्ध छैन, सङ्गठित छैन, राजनीतिक वैचारिक हिसाबले कुनै पनि मानेमा संलग्नता छैन, एउटा स्वतन्त्र नागरिक, एउटा राष्ट्रसेवक कर्मचारी र संस्थाभित्र कर्मचारी कम्पनीका निम्ति हामी केही सुधार गरौँ भनेर एउटा युनियन पनि स्वतन्त्र, कुनै दलसँग संलग्न छैन, राजनीतिक दलहरूसँग असंलग्न युनियन खोलेर बसेको एउटा चाहिँ कर्मचारीलाई यो ढङ्गले चाहिँ यातना दिने, धरपकड गर्ने, गिरफ्तारी गर्ने हुँदाखेरि मेरो परिवारको, मेरो र के अरे हाम्रो युनियनमा लागेका साथीभाइहरूको चाहिँ जीवज्यानको समेत सुरक्षा नहुने, कतिखेर कहाँबाट चाहिँ गिरफ्तार गरेर बेपत्ता बनाउने हो, कतिखेर कहाँबाट के गर्ने हो भन्ने कुराको समेत टुङ्गो नभइसकेपछि मेरो जीवन रक्षाका निम्ति, मेरो साथीहरूले भोग्नु भएको पीडा, मेरो परिवारले भोग्नु भएको पीडाको बाट उन्मुक्ति गराउनका निम्ति मैले आज चाहिँ नेपालको पत्रकार जगतलाई, सञ्चार क्षेत्रलाई आग्रह गर्न खोजेको हुँ, अपिल गर्न खोजेको हुँ। र अहिले पनि म हिजो बेलुका पनि गएर चाहिँ तारिख बुझाएर आएँ, तर बेलुका म आफै गएर तारिख हाजिर गरेर आएँ, तर दिउँसो प्रहरी प्रशासन पुरै अफिसमा आएर गतिविधि र कर्मचारीलाई त्रसित बनाउने एउटा चाहिँ काम गर्यो। त्यसकारण म यहीँबाट तपाईँ पत्रकार साथीहरू मार्फत जो यो राज्यको चौथो अङ्गको रूपमा पनि चाहिँ लिइन्छ, तर राज्यको चौथो अङ्ग पनि त्यो रूपमा लिइन्छ जब राजनीतिक पार्टीहरूलाई अप्ठ्यारो पर्छ र उनीहरूलाई क्या केही एजेन्डाहरू स्थापित गर्नु छ, उनीहरूलाई केही चाहिँ सत्तामा पुर्याउनु छ भने चौथो अङ्ग भनिन्छ। त्यसपछि फेरि पत्रकार माथि नै प्रहार गरिन्छ। यो हाम्रो यस्तो देश छ। त्यस कारणले मैले चाहिँ तपाईँ पत्रकार साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गरेको के हो भने म एउटा स्वतन्त्र नागरिक, एउटा कर्मचारीका हैसियतले मैले बाँच्न पाउँ, मैले बाँच्न पाउनुपर्छ र त्यो मैले बाँच्न पाउने र मैले जागिर खाने वातावरण तपाईँ चाहिँ पत्रकार साथीहरूले बनाउनुपर्छ, नागरिक समाजले बनाउनुपर्छ। र मेरो कहीँ कतै राज्यले प्रतिबन्धित गरेको पार्टीसँग वा कानुनले बन्देज गरेको गतिविधिसँग मेरो कहीँ कतै संलग्नता छैन भन्ने कुरा म यहाँ साथीहरूको बिचमा स्पष्ट गर्दै यसमा पनि साथीहरूलाई केही अन्य जिज्ञासा लाग्यो भने म फेरि साथीहरूलाई अहिले प्रश्न पार्नेछु। अहिले मैले यति नै राखेँ कि मेरो कुनै पनि राजनीतिक दलसँग, मेरो वा हाम्रो युनियनको कुनै पनि राजनीतिक दलसँग कुनै पनि किसिमको संलग्नता छैन। हामी विशुद्ध पेसागत हो, यो चाहिँ नन पोलिटिकल हो। त्यस कारणले चाहिँ राजनीतिक दलहरूसँग असंलग्न सङ्गठन हो भन्ने कुरा म फेरि पनि अनुरोध गर्दै, जुन ढङ्गले मलाई यातना दिइएको छ, पीडा दिइएको छ, मैले चाहिँ जुन पार्टीलाई अहिले राज्यले प्रतिबन्ध गरेको छ त्यो पार्टीका सबै क्रियाकलाप गतिविधिबाट जिम्मेवारीबाट त्यागेको 2 वर्ष भइसक्यो, अहिलेसम्म पनि मलाई चाहिँ के अरे स्वतन्त्रतापूर्वक हिँडडुल गर्न नदिने, बाँच्न नदिने भनेपछि यो कहाँको न्याय, यो कति जायज हुन्छ भन्ने कुरा म पत्रकार साथीहरूलाई अनुरोध गर्छु। धन्यवाद। पहिला मैले अघि पनि भने के अरे चाहिँ म विद्यार्थीदेखि वामपन्थी आन्दोलन लाग्दै आएर पछिल्लो चरणमा माओवादी विभाजन भइसकेपछि विप्लवको शुभेच्छक सङ्गठन, त्यो चाहिँ अब जनवर्गीय सङ्गठन पनि होइन, शुभेच्छक सङ्गठन कर्मचारी महासङ्घ, म त्यसको चाहिँ नेतृत्वमा 71 सालदेखि 73 भदौसम्म महासचिव र 73 भदौदेखि 74 पुससम्म अध्यक्षको रूपमा रहे र त्यसपछि मैले के अरे अध्यक्ष पनि छोडेँ र पार्टी कमिटीमा म पहिल्यैदेखि थिएन, त्यो वैचारिक सामिप्यता भएको एउटा शुभेच्छक सङ्गठन हो। त्यसपछि मैले चाहिँ 74 पुसदेखि टोटली रूपमा सबै कुराबाट चाहिँ सम्बन्ध विच्छेद गरेर म चाहिँ स्वतन्त्र ढङ्गले बसेको कुरा म अनुरोध गर्न चाहन्छु। र अहिले खास गरी केयुकेलमा आधिकारिक ट्रेड युनियनको निर्वाचन आइरहेको छ र आधिकारिक ट्रेड युनियनको निर्वाचन फागुन 15 गते तोक्ने भन्ने कुरा भइसकेपछि त्यहाँ कर्मचारीको एकदम हाम्रो चाहिँ नन पोलिटिकल सबैको साझा युनियन भएको कारणले हामीले आधिकारिक ट्रेड युनियन जित्ने कुरा सुनिश्चित भइसकेपछि जो अहिले राजनीतिक पार्टीहरू वा राज्य सत्तालाई प्रयोग गर्न सक्छन् तिनीहरूले चाहिँ प्रहरी प्रशासनलाई गलत उजुरी हालेर गलत भ्रम सिर्जना गरेर दुःख दिने, हैरान पार्ने र कर्मचारीलाई तर्साउने र अनि आफ्नो के अरे चाहिँ चुनाव जित्न सकिन्छ कि भन्ने उनीहरूको मनसाय हो। हामी चाहिँ कुनै पार्टीसँग आबद्ध नहुनुको नै हाम्रो अभिशाप भयो। हामी कुनै पार्टीसँग आबद्ध छैनौँ, त्यसो कारणले हाम्रो सरकारले हाम्रो कुरा सुनिदिँदैन, अरूले हाम्रा कुरा सुनिदिँदैनन्। तर हामी कर्मचारी सबै एकै ठाउँमा भएको कारणले गर्दाखेरि, हामीले चुनाव जित्ने भएका कारणले गर्दाखेरि अरू जो पोलिटिकल सङ्गठनहरू छन्, त्यहाँ राजनीतिक सङ्गठनहरू छन्, चाहे नेकपाको सङ्गठन होस् चाहे कङ्ग्रेसको, तिनीहरू आफू चुनाव नजित्ने भएपछि अहिले हाम्रा विरुद्ध चाहिँ यो प्रकोप गरेको कुरा, प्रोपोगन्डा गरेको कुरा म अनुरोध गर्न चाहन्छु। यही कुरा मैले नबुझेर के अरे चाहिँ त्यो कुराबाट म एकदम प्रताडित छु। म एउटा राष्ट्र सेवक कर्मचारी, संविधानले व्यवस्था गरेको श्रम ऐनको अधीनमा रहेर श्रम तथा रोजगार प्रबन्ध कार्यालयमा दर्ता गरेर वैधानिक हिसाबले हामीले चाहिँ युनियन चलाइराखेका छौँ। तर पनि प्रहरी प्रशासनले नियन्त्रण गर्छ। नियन्त्रण गरेपछि अनुसन्धानमा न त्यस्तो प्रमाण छ न कुनै चाहिँ तथ्य छ, त्यो होइन भन्ने पनि प्रहरी प्रशासनलाई छ, त्यसकारण रिहाई गरेको छ। तर फेरि चाहिँ टर्चर दिइराख्ने, दुःख दिइराख्ने कुराले गर्दाखेरि मेरो कुरा के भने प्रहरी प्रशासन कहीँ कतैबाट के अरे चाहिँ परिचालित हुनु हुँदैन। कहीँ कतैको चाहिँ उजुरीका आधारमा, मेरो व्यक्तिगत रिसिपीका आधारमा कसैले मलाई सिद्ध्याउनका निम्ति, हाम्रो युनियनलाई कमजोर बनाउनका निम्ति, हामीलाई चुनाव हराउनका निम्ति षड्यन्त्र गर्छ भने त्यस्तो षड्यन्त्रमा प्रहरी प्रशासन वा राज्यका निकायहरू लाग्नु हुँदैन। राज्यका निकायहरू र प्रहरी प्रशासनले सबैको सुरक्षा गर्नुपर्छ र सबैलाई समान ढङ्गको व्यवहार गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। खास के अरे चाहिँ कोठाको खानतलासी किन गरे भन्दाखेरि त्यो पार्टीसँग संलग्न केही डकुमेन्टहरू, दस्तावेजहरू वा अन्य सामग्रीहरू त्यस्तो चाहिँ छ कि भन्ने हामीलाई आशंका लाग्यो भन्ने उहाँले त्यो कुरा गर्नुभएको थियो। मैले हुन्छ ल खानतलासी गर्नुहोस् भनेपछि उहाँहरूले सबै किताबहरू पल्टाएर हेर्नुभयो अनि त्यसपछि चाहिँ मेरा अन्य अफिसियल डकुमेन्टदेखि सबै डकुमेन्टहरू एक एक गरेर पढेर हेर्नुभयो र अनि मेरो खाटहरू, पलङहरू मुनि होइन, डयरहरू सबै, दराजहरू सबै उहाँहरूले चेक गर्नुभयो, लुगाहरू चेक गर्नुभयो, झोलाहरू, पुराना झोलाहरू खानतलासी गर्नुभयो र उहाँहरूले त्यसमा चाहिँ मेरो चाहिँ अब अफिसरका डकुमेन्टहरू, बच्चाहरूका किताबहरू र मेरो आफूले अध्ययन गर्ने किताबहरू बाहेक केही पनि चाहिँ त्यो नभेटिसकेपछि हामीले जे चिज खोजेका हौँ त्यो भेटिएन। तपाईँको चाहिँ हामीले कुनै डकुमेन्टहरू, कुनै सामग्रीहरू त्योसँग सम्बन्धित सरोकार राख्ने कुनै चिज छ कि भन्ने हामीलाई आशंका लाग्यो भएर उजुरी परेको कारणले हो त्यो भेटिएन भन्ने कुरा उहाँले गर्नुभएको थियो पछि।
सामाजिक सांस्कृतिक बाहुलताका साथै वैचारिक बाहुलता पनि विद्यमान रहनु आधुनिक राज्यको सुन्दर पक्ष हुन्। तर यी तमाम यथार्थतालाई स्वीकार गर्न नसक्ने सङ्कीर्ण मानसिकताका धनी मुठीभर व्यक्तिहरू राज्य सत्तालाई समेत दिग्भ्रमित पार्दै आम कर्मचारीहरूमा त्रसित र अस्थिर वातावरण सिर्जना गर्न लागेकोतर्फ सबै सजग रहनु अनिवार्य छ। कम्पनीमा देखा परेका नीतिगत भ्रष्टाचार, प्रशासनिक ढिलासुस्ती, कर्मचारीहरूप्रति गरिने विभेद, संस्थागत चाकडी, चाप्लुसी, अपारदर्शिता लगायतका विकृति, विसङ्गति र बेथितिहरूका विरुद्ध भण्डाफोर अभियान चलाउँदा अत्तालिएका किर्नाहरूले दूषित मनसाहरूबाट यस युनियन र नेतृत्वलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्र विगत समयदेखि नै गर्दै आएका थिए। युनियनको मुख्य नेतृत्वलाई प्रतिबन्धित नेकपासँग जोडेर कहिले प्रहरी प्रशासन मार्फत कल्पित मनगणन्ते झुटा उजुरी हाल्ने, कहिले ट्रेड युनियन कार्यालयबाट फोन गरेर प्रहरी प्रशासन बोलाउन लगाई आम कर्मचारीहरूको बीचमा भ्रमपूर्ण कुप्रचार गर्दै हिँड्ने गरेको चन्द्र घाम जस्तै छर्लङ्ग छ। पछिल्लो समय केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियनको पहलमा भएका कर्मचारीहरूको वृत्ति विकास सुनिश्चितताको नीतिगत र विधिगत वातावरणको निर्माण लगायत झुट र भ्रमको पर्दाफासबाट अत्तालिएका केही व्यक्तिहरूका सामु श्रम कार्यालय र केयुकेल व्यवस्थापन समेतको सहमति हुन लागेको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियनतर्फ सकारात्मक बनेको वातावरणबाट आफ्नो अस्तित्वमा नै प्रश्न चिन्ह खडा हुन जाने यथार्थबाट भयभीत भई केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष गोपाल सिंह धामीलाई 2076 10/19 गते प्रहरी प्रशासन प्रयोग गरी कार्यरत शाखा कार्यालय परिसरबाट नै नियन्त्रण लिई वासस्थान खानतलासी, अन्य सोधपुछ लगायतका मानसिक प्रताडना दिने कार्यप्रति यस युनियनको खेद व्यक्त गर्दछ। साथै यस्ता अवाञ्छित गतिविधिमाथि नियन्त्रण गर्दै आवश्यक छानबिन गरी दोषी उप कडाभन्दा कडा कारवाही गर्न सम्बन्धित निकायसँग जोरदार रूपमा माग गर्दछौँ। तसर्थ सम्पूर्ण कर्मचारी मित्रहरू पार्टी राजनीतिभन्दा स्वतन्त्र रहेर शुद्ध पेसागत हकहितका खातिर ट्रेड युनियन खोल्न र सो सम्बन्धी गतिविधि गर्न पाइन्छ कि पाइन्न? पार्टी विशेषको कार्यकर्ताको नाममा समग्र ट्रेड युनियनको धज्जी उडाउँदै अनाहकमा दुःख दिने काम मानवीय हो कि अमानवीय? यस्ता यावत प्रश्नहरूका उत्तर खोज्न तपाईँ हामी सबै निरन्तर रूपमा कर्मशील बनौँ। कर्मचारीका मुखुन्डोभित्र मानवीय स्वरूपका आफूभित्र ब्वाँसा प्रवृत्ति समाहित गरेकाहरूलाई नाङ्गेझार बनाउँदै हामी कर्मचारी हकहित र स्वच्छ ट्रेड युनियन गतिविधिमा संलग्न हौँ। सत्य मौन राखेको बखत झुटको थुतुनो खुल्ला हुन थाल्छ। तसर्थ सम्पूर्ण झुटको पर्दाफास गर्न वर्तमान अवस्थासम्म कर्मचारीहरूमाथि गरिने ज्यादतीको हिसाब किताब आधिकारिक ट्रेड युनियनको निर्वाचन मार्फत गर्न हामी सबै एकजुट हौँ र 37 साल झैँ दृढ निश्चयी बनौँ भन्ने यो हामीले चाहिँ विगत केही समय अगाडिदेखि म माथि लगाएका निराधार लाञ्छना र त्यसको परिणामस्वरूप कार्यालय परिसरबाट गरिएको धरपकड साथै सोधपुछ, जसबाट म, मेरो परिवार, मैले नेतृत्व गरेको ट्रेड युनियनमा आबद्ध साथीहरू र मेरा अन्य शुभचिन्तक मित्रहरूमा पर्न गएको मानसिक यातना र सिर्जित सन्त्रासपूर्ण वातावरणको अन्त्य गर्दै स्वतन्त्र रूपमा जिउन पाउने मानवको नैसर्गिक अधिकारको रक्षार्थ आम नागरिक र सञ्चारकर्मी एवं मानव अधिकार कर्मीहरू समक्ष समेत आह्वान गर्ने उद्देश्यले यहाँहरू समक्ष उपस्थित भएको छु। म गोपाल सिंह धामी, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलमा कार्यरत कर्मचारी हुँ र हाल केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियन नामक ट्रेड युनियन नेपाल सरकार श्रम कार्यालयमा विधिवत रूपमा दर्ता गरी त्यसको नेतृत्व समेत मैले गरिरहेको छु। विगतमा तत्कालीन विद्यार्थी सङ्गठनको विभिन्न तहमा क्रियाशील रहेको र म तत्कालीन रहेको समेत अनुरोध गर्दछु। विक्रम सम्वत 2074 साल पौष महिनादेखि म कुनै पनि राजनीतिक पार्टी तथा राजनैतिक पार्टीका कमिटी वा सङ्घ सङ्गठनमा सङ्गठित र आबद्ध नरही स्वतन्त्र रूपमा आफ्नो पेसा अपनाउँदै आएकोमा विक्रम सम्वत 2075 असारदेखि केयुकेलमा कार्यरत कर्मचारी साथीहरूको सहमति विशुद्ध पेसागत राजनैतिक आबद्धताविहीन स्वतन्त्र पेसागत ट्रेड युनियन केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियन गठन गरी विधिवत दर्ता गरी अध्यक्षको हैसियतमा क्रियाशील रहेको हाम्रो युनियनको राजनैतिक आबद्धता विहीनताको स्थितिको अवाञ्छित फाइदा उठाउँदै छिद्राभेसीहरू चरित्रका केही व्यक्तिहरूले मैले नेतृत्व गरेको ट्रेड युनियनलाई प्रतिबन्ध नेकपासँग आबद्ध रहेको गलत सूचना सम्प्रेषण गरी राज्य समुदाय समेत दिग्भ्रमित पार्न सफल भएका छन्। म माथि पटक पटक गरेको धरपकड र मेरो निवासमा खानतलासीबाट मलाई दोषी प्रमाणित गर्न असफल भएको अवस्थामा समेत म, मेरा परिवार, मेरा साथीहरूकोले बाध्य भएर बाँच्नु परेको सन्तासपूर्ण अवस्थाको समेत परिकल्पना यहाँहरूबाट नै होस् भन्ने विनम्र अनुरोध गर्दछु। समादरणीय सञ्चारकर्मी मित्रहरू, सम्पूर्ण नागरिकहरूको जीवन स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार र उसले र उसको सम्पत्तिको रक्षा नै राज्यको प्रमुख कर्तव्य हो। मानव भएको नाताले स्वतन्त्रपूर्वक बाँच्न पाउने नैसर्गिक अधिकार र नेपाल राज्यको नागरिकको हैसियतले म, मेरा परिवार, मेरा साथीहरूको आधारभूत अधिकार र नेपालको संविधानले समेत मुखरित गरेको बेहोरा समेत स्मरण गराउन चाहन्छु। आज म यहाँहरूबाट पुनः म कुनै राजनीतिक पार्टी र त्यसमा आबद्ध सङ्घ सङ्गठनसँग आबद्धता नरही स्वतन्त्र विशुद्ध पेसागत ट्रेड युनियन कर्मीको हैसियतले क्रियाशील रहेको अवगत गराउँदै म, मेरा परिवार, मेरा साथीहरूको नैसर्गिक र संवैधानिक अधिकारको रक्षार्थ कल्पित भ्रामक आरोपलाई चिर्न सहयोगको अपिल समेत गर्दछु। भोलिका दिनमा एक स्वतन्त्र नागरिकले आफ्नो देशमा निर्भीकतापूर्वकका साथ बाँच्न पाउने अवस्थाको सिर्जनाको लागि स्वतन्त्रपूर्वक छानबिन गरी कारबाहीको लागि समेत अनुरोध गर्दछु। गोपाल सिंह धामी, अध्यक्ष, केयुकेल एकीकृत स्वतन्त्र कर्मचारी युनियन। यो हाम्रो प्रेस विज्ञप्ति हो।